राष्ट्रिय परिचय पत्र बनाउन जाँदाखेरि बाटामा कति रमाइलो भयो, त्यो एकदमै रमाइलो भयो। हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। आज चाहिँ मेरो यो मिनी भ्लगको चाहिँ डे 53 मिनी भ्लग हो। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। मलाई चाहिँ अनि राष्ट्रिय परिचय पत्र बनाउने एकदमै खाँचो थियो, एकदमै आवश्यकता परिरहेको थियो, तर मैले दिन राम्रो दिन नपाएर चाहिँ, मैले समय नपाएर चाहिँ म जान बनाउन पाएको थिएन। तर आज चाहिँ समय एकदमै मिलेको भएर चाहिँ म बनाउनुतिर लागेँ। म नेपालको एउटा युवक हो अनि म चाहिँ नेपाली नागरिक हो भनेर चाहिँ एउटा जनाउने भनेको नै हाम्रो नागरिकता र राष्ट्रिय परिचय पत्र हो। अनि त्यो नै आफ्नो पासमा छैन भनेपछि चाहिँ आफूले आफूलाई कसरी चाहिँ म नागरिक हो भन्न सकिन्छ? अनि मसँग चाहिँ थियो, पहिले थियो, तर अहिले चाहिँ राष्ट्रिय परिचय पत्र हराएको भएर चाहिँ बनाउनुतिर गएको हो। मलाई चाहिँ गाडीमा चाहिँ हिँड्दाखेरि चाहिँ एक्लै हिँड्दाखेरि अलिकति अर्कै अर्कै लाग्छ, नराम्रो लाग्छ। अनि त्यही भएर चाहिँ मैले साथीलाई फोन गरेको, मेरो पनि काम छ जाने चाहिँ, अनि सँगै जाउँला भन्यो। अनि साथीले मानेपछि त झन् मलाई घरबाट निस्किन त सजिलो हुने भयो। अनि त्यो पनि गाडीको अगाडि बसिरहेको छ, जुन कपाल पालेको गरेको चाहिँ त्यो चाहिँ मेरो साथी, त्यो र म भएर चाहिँ गयौँ। अनि हामी चाहिँ गइपुग्यौँ, तर कतिखेर पनि गएर पनि गन्तव्यमा पुगिसकेको रहेछौँ, हामीलाई थाहै भएन। सामान्यतः जिल्ला प्रशासन कार्यालय चाहिँ हामी त्यतिखेर पुगिसकेका थियौँ, जुन चाहिँ नागरिकता बनाउने ठाउँ हो। सामान्यतः जिल्ला प्रशासन कार्यालय चाहिँ जुन चाहिँ नागरिकता मात्रै होइन, हामीले चाहिँ राष्ट्रिय परिचय पत्र पनि बनाउन सकिन्छ। हाम्रो कार्यहरू चाहिँ हामीले जति पनि कार्यहरू सोचेर आएको थियो घरबाट, त्यो कामहरू चाहिँ हामीले सबै कुरा निभाइसकेका थियौँ। अनि हामी चाहिँ घर जाने तर्खरमा लागेका थियौँ। लाग्दाखेरि चाहिँ उसलाई फेरि काम परेको रहेछ, उसलाई चाहिँ एउटा फोटोकपी नागरिकताको चाहिएको रहेछ। अनि त्यति गर्दैमा उसले पनि फोटोकपी लियो। अनि हामीलाई भोक लागेको भएर हामी पनि नास्ता खानतिर लाग्यौँ गऱ्यौँ। खानाको लागि चाहिँ मलाई त्यति खासै भोक लागेको थिएन। मैले एक काप चाउमिन मात्र मगाएँ, उसले चाहिँ एक काप चाउमिन अनि एक काप मोमो चाहिँ मगाएको थियो। अब चाहिँ अरू कामहरू छैन भनेर सोद्धाखेरि चाहिँ छैन, सबै काम सम्पन्न भइसक्यो, हाम्रो चाहिँ सबै कुराहरू चाहिँ जति पनि काम सोचेर आएको थिएँ त्यो कामहरू पुरा भयो भनेर भनिसकेको थियो उसले। अनि हामी चाहिँ घर जानेतिर लागेको थियौँ। अनि आजको भिडियो के कस्तो लाग्यो साथीभाइहरू? अनि युट्युबमा चाहिँ लङ भ्लग आएको छ, नाम चाहिँ प्रवीण भण्डारी छ, अनि गएर चेकआउट चाहिँ गर्न नबिर्सिनु होला। बाई बाई है त, आजको लागि यति नै हुन्छ, बाई बाई।